साथीहरू, अब हामी चाहिँ मार्फा गाउँ आयौँ है। यो जोमसोम आइपुग्ने बेलामा एउटा मार्फा गाउँ भन्ने आउँछ, त्यसमा मार्फा गाउँ आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुनेछ मार्फा गाउँ। उता माथि छ मार्फा गाउँ चाहिँ साथीहरू। मार्फा गाउँ। ए, आप कहाँ से?
बांग्लादेश से आया मैं।
नेपाली नहीं आता?
No, no.
A.
I have come from Bangladesh to visit Marpha village.
A, okay. Yes, I'm going Marpha village. इधर देखिए हम दोनों वीडियो, हम भी आपके यूट्यूब चैनल है?
सब। हाँ, यस।
Yes.
YouTube channel.
मेरा भी है।
यस।
वाउ, मार्फा गाउँ देख्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ साथीहरू, मार्फा गाउँ। वाउ। हाँ? कस्तो दामी हो मार्फा गाउँ त। यहाँको चिसो वातावरण एकदम राम्रो छ।
उता रहेछ खास फोटो सोटो खिच्ने भने।
कता हो फोटो खिच्ने ठाउँ? दाइ, तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ हो? ए, कुन हो तपाईँहरूको घर चाहिँ? ए, यही हो? ए, कस्तो राम्रो। यो ठाउँको नाम खास चाहिँ के पो हो? मार्फा। ए, मार्फाको स्याउबारी। ए, कस्तो राम्रो छ साथीहरू, देख्न सक्नुहुनेछ मार्फाको स्याउबारी देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ यहीँको स्थानीय पर्नुभएछ। उहाँहरूले यहाँको कुरा सुनाउँदै हुनुहुन्छ। यहाँको स्थानीयहरू मजाले घाम तापेर बस्नु भइरहेछ, बाक्लो बाक्लो ज्याकेट लाएर। एकदम जाडो हुन्छ नि यहाँ त। अब चाहिँ अहिले चाहिँ अब हामी जाँदैछौँ। ए, यहाँ मार्फा गाउँको गल्ली नै गल्ली साथीहरू देख्न सक्छ। यहाँ ड्रेस लाएर पनि फोटो खिच्न सक्नुहुनेछ मार्फा गाउँमा। यहाँ पनि यस्तो ड्रेसहरू। कहीँ न गइन घर। म ऊ यहाँ पनि आऊ है बाबु छिटो, याकले हान्छ होला, याकले हान्छ, हान्दैन बहिनी, यो याकले हान्दैन बहिनी, यो याकले हान्दैन, घन्टी बज्छ। यता उता भिडियो खिच्दैछ साथीहरूले त्यहाँ। यहाँ चाहिँ मनाङ मुस्ताङ जाने बाटोमा मार्फा गाउँ आउँछ। यो भाइहरू कहाँबाट आउनुभएको भाइहरू?
हामी काठमाडौँबाट।
हो, आमा ड्रेसको कति अरे?
300।
यो एउटा ड्रेस लाएर फोटो खिचेको। आमा कस्तो दामी हो। यहाँ सबै बहिनीहरू एक सा एक ड्रेस लाएर यहाँ भिडियो खिच्दै बनाउँदै हुनुहुन्छ मार्फा गाउँमा। आम्बो कस्तो राम्रो यो मार्फा पुरानो घरहरू, मार्फाको ढुङ्गाको घरहरू देख्न सक्नुहुनेछ। मार्फाको ढुङ्गाको घरहरू, यहाँ स्याउहरू, यहाँ गहुँ रोपेको रहेछ। ऊ यहाँ स्याउहरूको बोर्ड देख्न सक्नुहुनेछ। यी मार्फाको गाउँ, मार्फाको घर। पानी पनि कत्रो भएको। आम्बो यहाँ हेर्नु ढुङ्गाको घरहरू तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। आम्बो यस्तो राम्रो, यस्तो छ यहाँ। यो माथि ढुङ्गाको घरहरू। यहाँको विशेषता भनेकै ढुङ्गाको घर अनि यहाँको स्याउहरूको ऊ पाइन्छ, स्याउको रक्सीहरू पाइन्छ साथीहरू। साथीहरू देख्न सक्नुहुनेछ यो चाहिँ मुस्ताङको आर्मी क्याम्प होइन, यो जुन जोमसोङको आर्मी क्याम्प देख्न सक्नुहुनेछ साथीहरू।
पनि हिमाल छ, यता पनि हिमाल, हिमालको बिचमा छौँ हामी चाहिँ साथीहरू। त्यहाँ पनि हिमाल, हिमाल। त्योहरू रात पर्यो, अब साँझ पर्दैछ, रात पर्दैछ। आज हाम्रो गन्तव्य चाहिँ यहीँसम्मको छ, मुस्ताङसम्मको आज हाम्रो गन्तव्य। हामी आज मुस्ताङ यहाँ टिकटक गर्दैछ साथीहरू, देख्न सक्नुहुनेछ। आज हाम्रो बसाइ चाहिँ यतै छ साथीहरू। हेलो साथीहरू, अब चाहिँ हामी कागबेनी आएर यहाँ पूजा गर्नु लागेको छौँ। अब चाहिँ यहाँ पितृहरूको लागि उहाँहरूले पूजा गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ साथीहरू। पितृहरूलाई पिण्ड चढाउने यहाँ सबै। यहाँ चाहिँ यहाँको चाहिँ के छ भने एउटा विशेषता, यहाँ मरिसकेको आत्माहरूलाई यहाँ पिण्ड चढाएर, अलिकति पिण्ड चढाएर अनि उहाँहरूको आत्माको शान्तिको लागि होस् भनेर पूजा गर्ने। अनि त्यसपछि चाहिँ के अरे पितृहरूको नाममा यहाँ देख्न सक्नुहुन्छ हिमाल, यहीँ माथि हिमाल पनि छ साथीहरू। हिमालको छेउमा आएर पूजा गर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के अरे पितृ, मरेको पितृहरूको नाममा पिण्ड चढाउने होइन। यहाँको के हो विशेषता चाहिँ?
हजुर,
यहाँको विशेषता चाहिँ के हो बाजे?
विशेष भनेको यो पितृको श्राद्ध गर्ने,
हजुर, पितृ, मरेको पितृहरूको सबैको नाममा।
पितृको श्राद्ध गर्ने, उद्धार गर्नको निम्ति।
ए, यहाँ चाहिँ एउटा के छ भने यहाँको आत्माहरू भड्केर तर्साउँछ अरे नि त, ओभर भूत छ अरे।
त्यही भएर शान्ति राम्रोसँग बास होस् भन्ने।
यहाँ भूत ओभर हुन्छ अरे। अन्त यहाँ म चाहिँ जाँदैछु अब मेरो आफन्तहरू साथीभाइहरूले यहाँ पिण्ड चढाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यो खोलाको नाम के अरे? कागबेनी खोला होइन शशी? कागबेनी खोला होइन?
हो, यो यसरी दुईटा खोला हो कि, एउटा मुक्तिनाथबाट आएको, यो चाहिँ कालीगण्डकी।
कालीगण्डकी। ए, यहाँ यसरी पितृहरूको नाममा यसरी गर्छ। यहाँ माथि पहाडै पहाड छ, देख्न सक्नुहुनेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, तर यो भिडियोमा मजाले देखेको छैन साथीहरू। यहाँ चाहिँ यस्तो यस्तो जाडोमा बिहान बिहान यहाँ बाजे पितृको नाममा एकदम उद्धार गर्दै हुनुहुन्छ पितृलाई। यो भेनाले पनि, यो दिदीले पनि पितृको नाममा अब गर्दै हुनुहुन्छ। ल यहाँ छ फुच्चे, यहाँ हाम्रो ज्वाइँले पनि पितृको नाममा एउटा ढुङ्गा ल्याउनु भयो। अनि
यो चाहिँ हामी कागबेनीमा छौँ अहिले। यता यो ठ्याक्कै हिमालको छेउमा चाहिँ उतापट्टि चाहिँ नजिक नजिक चाहिँ ऊ पर्छ होइन, मुक्तिनाथ पर्छ।
मलाई फोकस गर्नु न
यता चाहिँ कागबेनी सबैजना हिन्दू धर्मका अरू त सबैजनाहरू चाहिँ यहाँ चाहिँ पितृहरूको लागि चाहिँ उद्धारको लागि चाहिँ बस्ने त्यो सिधाहरू भेटीहरू उठाउनुहुन्छ। अनि यहाँ हाम्रो आन्टी पनि पितृहरूको लागि यहाँ स्नान गरेर यसो पितृहरूलाई सम्झिँदै हुनुहुन्छ। यता हाम्रो बाबा पनि, अनि हाम्रो दिवांशले पनि त्यहाँ खुबै इन्जोय गर्दैछ। हाम्रो दिवांश सानो मान्छेले पनि उसले के के फोहोरहरू टिप्दै खोलामा बगाउँदै भए पनि इन्जोय गर्दैछ। यता बाबाले पनि उहरू गर्दै हुनुहुन्छ पितृको लागि। यता मामु र आन्टी।
पितृको नाममा।
भेट्नुभयो? ओ माछाको आकार, माछा भेट्नु भएछ।
मैले यो माछा माछा
यो माछाको आकारमा यो भूत पनि हुनसक्छ। यहाँको आत्माहरूको, भौतारेको आत्माहरू यहाँ निक्लिएको छ। उहाँले भेट्नुभयो। आम्बो, कहाँबाट आउनुभएको तपाईँ?
म बुटोलबाट आएको।
बुटोलबाट? ए ल ठिक छ त। च्याङ्रा देख्न सक्नुहुन्छ साथीहरू, यो कागबेनीमा च्याङ्रै च्याङ्रा छ। यसरी च्याङ्रा हाम्रो यो कागबेनीमा च्याङ्राहरू यसरी च्याङ्राको मासु खान्छ यतातिर।
यहाँसम्म अरे।
त्यो आयोगको पूजा ठाउँ भन्दै गर्नु न त।
यो चाहिँ हाम्रो कागबेनी बजार तल होइन, भर्खर हामी यहाँ तल कागबेनीबाट चाहिँ अब मुक्तिनाथको लागि चाहिँ जाँदैछौँ। यहाँ स्कुल बसहरू पनि टन्नै छ।
हाम्रो यात्रा चाहिँ अब
ल हेर्नुहोस् है, मुक्तिनाथमा कसरी नुहाउनु पर्छ भनेर चाहिँ त्यहाँ धारामा देखाइरहेको छ पिक्चरमा है त।
लो अब हामी चाहिँ अब यहाँ हाम्रो मुक्तिनाथ आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुनेछ। ऊ हिमालहरू पनि नजिक नजिकै देखिरहेछ यहाँ साथीहरू। अब हामी मुक्तिनाथको प्रवेश गर्दैछौँ यहाँ माथि माथि यताबाट। अब हामी सबै हाम्रो ग्रुपहरू सबैजना ओर्लिसक्नु भइसकेको छ। हाई गर साँच्ची मेरो भिडियोमा, दिदी हाई गर्नुहोस्, मेरो भिडियोमा हाई गर्नुहोस्, तपाईँ पनि हाई गर्नु।
हाई, तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका।
तपाईँहरू हो ल छ, ठिक छ।
हजुर।
मुक्तिनाथ घुम्न आउनुभएको? हाई गर्नुहोस् मेरो भिडियोमा, हाई हाई गर्नुहोस् भेना, हाई गर्नुहोस् मेरो भिडियोमा, हाई।
हाई।
तपाईँ कहाँ आउनुभएको?
वाह, घोडा चढ्ने हो,
अब चाहिँ हामी मुक्तिनाथ, यहाँ हामी सबैजना मुक्तिनाथ आइपुग्यौँ साथीहरू, देख्न सक्नुहुनेछ। अब यहाँ हिमालय हिमाल, वरिपरि हिमालय हिमाल छ साथीहरू यहाँ मुक्तिनाथको। अब हामी यहाँबाट हाम्रो यात्रा चाहिँ उकालो लाग्छौँ। हामी यहाँबाट मुक्तिनाथ मन्दिर माथि छ। अब हामी भर्खर यहाँ गाडीमा ओर्लिसकेको साथीहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अब साथी पछि मलाई देख्छ त्यही भएर दिदी मलाई यो भिडियोमा देखेको छ छैन हेर्नु न। देखेको छ। देखेको छ? कति पुरै देखेको छ साथीहरू।
हाम्रो नि खिचाइ शशि।
अब म चाहिँ मुक्तिनाथको पैदल यात्रा गर्दैछु साथीहरू। ऊ तल गाडी पनि आउँदैछ साथीहरू, देख्न सक्नुहुनेछ यहाँ मुक्तिनाथ दर्शनको लागि। यो हामी तल आज हामी कागबेलीबाट आएको साथीहरू, हिमालहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। वरिपरि चारैतिर हिमालय हिमालले ढाकिएको, बिचमा मुक्तिनाथको मन्दिर, चारैतिर हिमालय हिमालले ढाकिएको छ साथीहरू, देख्न सक्नुहुनेछ। ओ हिमाल साथीहरू, हिमाल त छेउमै देखिन्छ साथीहरू। यहाँ हाम्रो गाडी चाहिँ यहाँ रोकेको छ साथीहरू। यो हो, अब हामी जाँदैछौँ अब मुक्तिनाथको दर्शन गर्नुलाई। साथी जानुहुन्न तपाईँ? हस्, अब हामी चाहिँ मुक्तिनाथको प्रवेश गर्दैछौँ साथीहरू। मुक्तिनाथको दर्शन प्रवेश गर्दैछौँ। यहाँ हिँड्नु नसक्नेलाई, ए दाइ हिँड्नु नसक्नेलाई घोडा हो हजुर? ए नि त हामी त हिँड्नु सक्छौँ, घोडामा नचढ्ने। साथीहरू हाम्रो यात्रा चाहिँ मुक्तिनाथसम्मको छ। एकदम मुक्तिनाथ उकालो भएर हाम्रो ज्वाइँ चाहिँ युकेबाट आउनु भएर हिँड्नु नसक्नु भएको अवस्थामा घोडामा चढेर यात्रा गर्छु भन्दै हुनुहुन्छ। कुचे बाबु पनि भएको कारणले उहाँ दाइले चाहिँ म तपाईँहरूलाई पैसै लिन्न नि त, फ्रीमै लान्छु भन्नुभयो। त्यही भएर लु चढ्नु नि त ज्वाइँ चढ्नु भनेर चढाएको है। तर 1000 दिन्छु भन्दै हुनुहुन्छ ज्वाइँले चाहिँ, किनभने फ्रीमा भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ होइन होइन म तपाईँलाई किन यस्तो दुःख गरेँ बाबा, म 1000 दिन्छु नि भन्नुहुन्छ। ल ल हुन्छ पनि भन्दै हुनुहुन्छ। खै के गर्नुहुन्छ, हामी अरू चाहिँ दह्रो खरोहरू चाहिँ यहाँ हिँड्दैछौँ। उहाँ एकजना त हाई गर्नु दिदी दह्रो खरोहरू सबैजना, हामी चाहिँ दह्रो खरो छौँ, हिँड्दैछौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो उहाँ टुरिस्टहरू पनि आउनुभयो। हाई गर्नु, हाई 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 भन्ने भिडियोमा कसैले पनि भन्दैन के भएको यस्तो। अनि हाई गर्नु न मेरो भिडियोमा, प्रहरी भाइ हाई। अनि त्यहाँदेखि तिमीले पनि मेरो खिच्देऊ न यस्तै गर्दै न, यस्तै तरिकाले न म पनि बोल्छु।
ल म चाहिँ घोडामा कुद्छु। हामी चाहिँ दह्रो खरो छौँ, दौडिन सक्छौँ, त्यही भएर म चाहिँ कुद्दैछु। आमामा नेपालको पिठो पानी हावापानी खाएर म दह्रो छु। ढिँडो खाएर, ढिँडो सिस्नो खाएर म चाहिँ दह्रो छु। अनि छिटो आऊ, छिटो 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 इष्टमित्रहरू, हाई गाइस, छिटो छिटो, कमन गाइस, छिटो अगाडि हामीलाई टपिसक्नु भएको अवस्था। अब हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू, देख्न सक्नुहुनेछ मुक्तिनाथको पैदल यात्रा गर्दैछौँ। अनि चाहिँ लट्ठी पनि मलाई दिए त हुनु नि। अनि अब ठाडो ठाडो भिडियो रिल्स।
ठुलो गुफाभित्र बस्छु।
तपाईँ कहाँबाट हुनुहुन्छ अहिले?
म तनहुँबाट।
तनहुँबाट। तपाईँको यो दारी देखाउनु त यस्तो लामो गरेर यस्तो।
ल ल ल।
कति वर्षको हो यो दारी तपाईँको?
26 वर्षको। 26 वर्ष।
आम्मामा 26 वर्षको दारी देख्न सक्नुहुनेछ साथी। बाबाको दारी यहाँ देख्नुहुनेछ, यस्तो तपाईँहरूले देख्नुपर्छ। 26 वर्षको दारी तपाईँहरूले पनि यस्तो बनाउनु डेट लक गर्नुभएको छ उहाँले। हाम्रो बाबाले डेट लक गरेर, डेट लक गर्नु, डेट लक होइन?
डेढ लाख होइन, होइन, 1.5 लाख गर्ने हामी
नेचुरल हो, नेचुरल।
ए 26 वर्ष पालेर यत्रो दारी बनाउनु भएको उहाँ बाबाजी हाम्रो नेपालमै हुनुहुन्छ। आउनु भेट्नु, तपाईँलाई भेट्नुको लागि कहाँ आउनु अरे बाबाजी?
जापानबाट आउनुपर्छ। जापान, जापान।
विमल नगर सिद्ध गुफा,
विमल नगर सिद्ध गुफामा आउनु होला, उहाँ मन्दिर छ उहाँ।
बन्दीपुर,
अब बन्दीपुर।
बन्दीपुर, बन्दीपुर सिद्ध।
अब हामी मुक्तिनाथको गेटमा प्रवेश गर्दैछौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ मुक्तिनाथको गेटमा हामी आइपुग्यौँ। अब हामी यहाँ ढोग्नुपर्छ साथीहरू।
आश्रम है।
र हाम्रो यात्रा यहाँ अब हामी उकालो मुक्तिनाथतर्फ लाग्दैछौँ साथीहरू, बर्याङ चढेर।
गेटमा चढियो अब।
अब हजुर, अब हामी नारायणको गेटमा चढियो साथीहरू। यो गेट प्रवेश गरिसक्यो। अब हामी यहाँ उकालो चढ्दैछौँ साथीहरू, देख्न सक्नुहुनेछ हाम्रो साथीहरू तर तर कोही हिँड्नु नसकेर आइपुग्नु भएको छैन, कोही चाहिँ माथि घोडामा चढेर जानुभयो, अलिक हिँड्नु सक्नुहुन्न थियो। हामी चाहिँ हिँड्दै जाँदैछौँ पैदल यात्रा साथीहरू, तपाईँहरूले देख्नुहुनेछ मलाई मेरो भिडियोमा। हाई साथीहरू, बाबाहरू यहाँ हुनुहुन्छ, बाबाहरू पनि हिँड्नु सक्नुहुन्छ कि हुन्न थाहा छैन। अब म चाहिँ हिँड्दैछु साथीहरू। यस्तो छ उकालो, देख्न सक्नुहुनेछ उकालोको बाटो, मुक्तिनाथको उकालो। अब म चाहिँ यसरी उकालो लाग्दैछु साथीहरू, देख्न सक्नुहुनेछ मलाई तपाईँहरूले क्याम्पिङ विथ मम भिडियोमा। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ दशमित्री स्थल रहेछ, देख्न सक्नुहुनेछ साथीहरू। यहाँ मानिसहरू आफ्नो मुक्तिको नाथको लागि, मुक्तिनाथको लागि पैदल यात्रा गर्दै हुनुहुन्छ। तपाईँ कहाँबाट आउनुभएको?
हामी त तेह्रथुम जिल्ला।
धनकुटाको?
होइन, कोशी।
ए गाह्रो भयो?
तेह्रथुम। एकदम।
गाह्रो भयो नि, गाह्रो भयो, के गर्नु। गाह्रो भयो भने ऊ घोडामा आउनु सक्नुहुने थियो, घोडामा। ए बहिनी, ए बहिनी, ए बहिनी, घोडा चढ्ने बहिनी आइगर्नु मेरो भिडियोमा। गाह्रो भएको छ, गाह्रो भएको जस्तो छ नि बहिनी। यहाँ हेर्नु घोडामा मान्छेहरू गाह्रो भएर हिँड्नु गाह्रो भएर घोडामा यात्रा गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यत्रो यत्रो भारी बोकी बोकी। बहिनी गाह्रो भएको छ
भएको छैन।
तपाईँलाई? बोजू गाह्रो भयो?
आस्ते आस्ते हिँड्नुपर्छ।
आस्ते बिस्तारै हिँड्नु ल, राम्ररी।
गाह्रो उकालो छ भइहाल्छ।
उकालो छ, गाह्रो छ, एकदम बिस्तारै बिस्तारै रेस्ट गर्नु होला है।
बिस्तारै बिस्तारै।
हुन्छ।
अब चाहिँ हाम्रो यात्रा म मेरो साथीहरूले छोडिसक्यो, म यहाँ भिडियो बनाउने भएर म चाहिँ अब लाग्दैछु साथीहरू। देख्न सक्नुहुनेछ तपाईँहरूले मलाई, म पनि जाँदैछु एकदम।
हाई साथी, मेरो साथीहरूले ऊ माथि म चाहिँ भिडियो खिच्ने भएर ढिलो भयो साथीहरू। देख्न सक्नुहुनेछ यहाँको पहाडमा बिच वरिपरि हिमालय हिमालले ढाकिएको यहाँ बिचमा चाहिँ हामी मुक्तिनाथको दर्शन गर्नु आएको छौँ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो तलबाट आउनुपर्छ। गाडीले चाहिँ यहाँसम्म मात्रै ल्याउँदो रहेछ साथीहरू। यहाँदेखि चाहिँ उहाँहरू अलिकति हिँड्नुहुन्छ। अब गेट आइसक्यो। भाइ घोडामा चढिरहेको भाइ कहाँ से आए? घोडा से?
घोडा से।
कहाँ आपका भुँडी बहुत ठुला है, बढ़िया भुँडी है।
नेपालीमा भन्नु न, हामी पनि
बुझ्छ आपको भुँडी उता इन्डियन होला भनेर नि।
होइन, इन्डियन
हो भाइ, कस्तो हुँदैछ?
ठिक छ,
एकदम ठिक छ भाइ। त हेर्छ, यता हेर्नु भाइ, हाई गर्नु मेरो भिडियोमा। हाई ह्यान्डसम भाइ। अनि भाइलाई घोडामा चढ्दा कस्तो भयो? भाइ राम्रो भयो। कहाँबाट आएको?
जनकपुरदेखि।
जनकपुरबाट। आम्बो हो साथीहरू, बल्लले हामी यहाँ गेटमा आइपुग्यौँ, प्रवेश गऱ्यौँ। अब यहाँ हेर्नु सबजना मुक्तिनाथ के भोले बाबा की जय। ऊ यहाँ हेलिकप्टर पनि यहीँ छ, देख्न सक्नुहुनेछ। हेलिकप्टर आएर अघि बसेको साथीहरू, वरिपरि हिमालय हिमाल देख्न सक्नुहुनेछ साथीहरू। यहाँ छ डाँडा यस्तो। साथीहरू, अब हामी मुक्तिनाथ मन्दिरभित्र छिरिसक्यौँ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो यो रुखहरू देख्न सक्नुहुनेछ यहाँ साथीहरू। यहाँ दिदीहरू आउँदै हुनुहुन्छ। अब हामी उकालो यहाँ लाग्दैछौँ। अब तपाईँहरूले मलाई भिडियोमा मुक्तिनाथको कति धारा अरे सची, कति धारा? 108 धारामा म स्नान गरेको देख्न सक्नुहुनेछ साथीहरू। अब यहाँ हेर्नु मानिसहरू चारैतिर यस्तो। यो के को रुख हो दाइ? यो के को रुख हो थाहा छ भेना? यो के को रुख हो? के को रुख हो? हजुर, स्याउको?
स्याउको रुख हो।
ए यता पो त बाटो छ। आल्चाको रुख, स्याउको रुख देख्न सक्नुहुनेछ साथीहरू। ए
एप्पलको रुख हो,
एप्पलको
अरू बगडा
रुखहरू देख्न सक्नुहुनेछ साथीहरू। अब आइसक्यौँ साथीहरू स्नान गर्ने 108वटा धारा। कतिवटा धारा रे? 100 कति? 100 कतिवटा? 108 धारामा हामी आइसक्यौँ साथीहरू। अब देख्न सक्नुहुनेछ 108 धारा कहाँ हो? 108 धारा ओह माथि रहेछ। 108 धारामा देख्न सक्नुहुनेछ। 108 धारामा नुहाएर उहाँ मानिसहरू निक्लिसक्नुभयो। यहाँ पनि फेरि त्यहाँ नुहाइसकेर फेरि यहाँ आउने हो साथीहरू, देख्न सक्नुहुनेछ। ल ल ल ल ल ल ल ल, ओए यस्तो जाडोमा बिहान बिहान हेर्नु यहाँ आफ्नो मुक्तिको लागि पाप कटानी हुन्छ भनेर आफ्नो मुक्तिको लागि प्राप्तिको लागि यहाँ सबजनाले नुहाउँदै हुनुहुन्छ। 108 धारामा देख्न सक्नुहुनेछ साथीहरू। देख्नुभयो ऊ खतरा छ आम्बो। 108 धारामा उहाँहरू आफ्नो मुक्ति पाप कटाउनुको लागि नुहाउँदै हुनुहुन्छ। पाप कटाउनुको लागि अन्जानमा गरेको जानी नजानी गरेको पाप होइन दाइ, हो दाइ, जानी नजानी गरेको पापलाई कटानी गर्नुको लागि यहाँ मुक्तिनाथको यहाँ पोखरीमा धारामा नुहाएर अनि यहाँ मुक्त हुन्छ है। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ वरिपरि हिमालय हिमाल पहाडै पहाड, यहाँ देख्नुभयो हिमालहरू, ओ हिमालय हिमाल वरिपरि पहाडै पहाडले डाँडै काँडाले छेकिएको ठाउँमा उहाँ मुक्तिनाथमा उहाँहरू चाहिँ नुहाउँदै हुनुहुन्छ। भाइ जानी नजानी गरेको तिम्रो पाप मुक्त हुने भयो। अब पाप कटानी अलिक बिस्तारै गरेर लड्छौ। आमा हाम्रो भाइ त। हाई भाइ,
Hi, I have come from Bangladesh. This is my Nepali friend. Thank you for the.
my friend Bangladesh.
Hi.
देख्न सक्नुहुनेछ यहाँ 108वटा धाराबाट हामीले चाहिँ मैले पनि भिडियो बनाइसकेको छु। अब देख्न सक्नुहुनेछ यहाँ देख्न सक्नुहुनेछ धारा यहाँ छ साथीहरू। म चाहिँ यसरी भिजिसकेँ धारामा साथीहरू।
भगवानको यहाँ हो साथीहरू, देख्न सक्नुहुनेछ। मुक्तिनाथ मन्दिरको भगवानको चाहिँ यहाँ हो, देख्न सक्नुहुनेछ साथीहरू। यहाँ हाम्रो मुक्तिनाथ मेन भगवानको मन्दिर चाहिँ यहाँ छ, देख्न सक्नुहुनेछ साथीहरू। तपाईँहरूले यहाँ माथि चाहिँ सबै यस्तो गरेको छ। साथीहरू, अब हामी देख्न सक्नुहुन्छ जिन्दगी के हो भनेर यहाँ आउनुपर्छ अनि थाहा हुन्छ। यहाँ मोनाङ मुस्ताङ आएपछि यो ठाउँ राम्रो भ्यूको लागि देख्न सक्नुहुनेछ। लाइफमा यस्तो यहाँ हेर्नु देख्न सक्नुहुनेछ। आम्बो कस्तो राम्रो, कस्तो एक्साइटेड छौ हेर कस्तो राम्रो। आम्बो बाबु मलाई नि खिच्दैन यत्तिकै भइरहेछ है। यो चाहिँ माथि दाइ दाइ एकछिन पक्रिदिनु न, भेनाको ब्यागमा लाउने हो क्या यो? अघि होइन, सुरुमा त्यहीँ थियो। साथीहरू देख्न सक्नुहुनेछ यहाँ स्वर्ग जस्तो ठाउँमा स्वर्गमा आएको फिल भइरहेछ मलाई। कहाँ आएको फिल भइरहेछ मलाई। स्वर्गमा म आइरहेको छु, स्वर्गमा म भ्रमण गरिरहेको छु। को आउनु सक्नुहुन्छ स्वर्गमा? हिमाल पहाड। दिदी के गीत अरे, दिदी के गीत अरे? पहाडको काखमा छ अनि स्वर्ग जस्तो ठाउँ, हिमालयको काखमा छ स्वर्ग जस्तो ठाउँ, मेरो नेपाल भयो। साथीहरू देख्न सक्नुहुनेछ यहाँ यो चाहिँ मुक्तिनाथको ठाउँमा देखिन्छ। यस्तो चाहिँ यहाँ देख्न सक्नुहुनेछ, स्वर्ग जस्तो ठाउँमा यस्तो देख्न सक्नुहुनेछ। हिमाल चाहिँ यहीँ छेउमा छ। यसरी ज्वालामुखीबाट निक्लेको पानी यहाँबाट आएर अनि यो पानीले चाहिँ हामीलाई यस्तो शीतल गराउँछ। अब हाम्रो यात्रा फर्किने यात्रा सुरु भयो साथीहरू, देख्न सक्नुहुनेछ। अब हामी स्वर्गबाट अब हामी जाँदैछौँ आफ्नो स्थानसम्म साथीहरू। यहाँ मुक्तिनाथ दर्शन सकेर अब हामी घरको यात्रा गर्दैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, यहाँ स्वर्गबाट अब हामी दर्शन सकेर अब मुक्तिनाथको दर्शन सकेर अब हामी घर जाँदैछौँ साथीहरू। देख्न सक्नुहुनेछ म चाहिँ यसरी हिँड्दैछु साथीहरू, मलाई देख्न सक्नुहुनेछ साथीहरू। म चाहिँ उहाँहरू यहाँ तल पुगिसक्यो मेरो साथीहरू। यहाँ हेर्नु यस्तो पहाडै पहाडले ढाकिएको ठाउँ। अब हामी जाँदैछौँ साथीहरू आफ्नो गन्तव्यसम्म, होइन मा? हामी अब आफ्नो गन्तव्यसम्म जाँदैछौँ। यहाँ चाहिँ अघि बिहान चाहिँ यहाँ हेलिकप्टर आएको थियो, अहिले चाहिँ हेलिकप्टर गइसक्यो साथीहरू। यहाँ ढुङ्गै ढुङ्गा चट्टानै चट्टानले बनेको पहाड देख्न सक्नुहुनेछ साथीहरू। ढुङ्गै ढुङ्गा पहाडै पहाडले बनेको चट्टानहरू देख्न सक्नुहुनेछ साथीहरू। घाम लागेको छ साथीहरू। ऊ पहाडै पहाडले भरिएको मलाई पनि यी देख्न सक्नुहुनेछ साथीहरू। हिमाल, हावा, घाम, पानी साथीहरू मलाई देख्न सक्नुहुनेछ। साथीहरू पहाडै पहाडले मलाई त सबजनाले छोडिसकेको छ। यहाँ यस्तो पहाड छ, आम्बो कस्तो राम्रो मुक्तिनाथको पहाड साथीहरू देख्न सक्नुहुनेछ। हावा लागिरहेछ। देख्नु चाहिँ हिमालयको काखमा छ स्वर्ग जस्तो मेरो ठाउँ नेपाल। हिमालयको काखमा छ स्वर्ग जस्तो मेरो ठाउँ नेपाल। देख्न सक्नुहुनेछ साथीहरू, यस्तो छ यहाँको मुस्ताङको सिन चाहिँ, ठाउँ चाहिँ यस्तो छ। साथीहरू देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यात्रा करिब करिब पैदल यात्राको हाम्रो गन्तव्य मुक्तिनाथसम्मको सकियो। अब चाहिँ हामी घरको यात्रा, अब गाडी देख्न सक्नुहुन्छ साथीहरू।
यहाँ घोडा खच्चरहरू देख्न सक्नुहुन्छ साथीहरू।
यतै छ होला।
डर है घोडा खच्चर साथीहरू देखियो। उपर हिमाल, हिमाल देखियो साथीहरू। उधर हिमाल, हिमाल देखियो। ए साथीहरू, यो चाहिँ अब हिँड्नु नसक्नेलाई यहाँ बोकेर लान्छ।
डुम्रे गरेको
दाइ, ओ दाइ, ओ दाइ, यो बोकेको कति अरे? 5000 लिन्छ यो भाइहरूले। हजुर हाल्छु हाल्छु। यो भाइहरूले चाहिँ बालुवा सिमेन्ट बोक्दैछ। हाम्रो यहाँ घोडाहरू पनि रेडी छ साथीहरू, देख्न सक्नुहुनेछ। घोडामा हामीहरू चाहिँ घोडा चढेको कति हो? घोडा चढेको दाइ, घोडा चढेको। घोडाले त खान्छ होला मलाई त। घोडा दाइ, घोडाले हान्छ कि क्या हो? घोडा मलाई नहान ल, घोडा तिमीले मलाई नहान। घोडाले यस्तो छ, घोडाहरू देख्न सक्नुहुनेछ। माथिबाट हिमालबाट पानी सललल बग्दैछ। उ त्यहाँ देख्नुभयो हिमालको पानी, ऊ माथि हिमाल, हिमाल, हिमालको पानी देख्न सक्नुहुनेछ साथीहरू। हिमाल, हिमाल, हिमाल। यो चाहिँ टाढो छ हिमाल चाहिँ, तर हामीले नजिक ल्याएर देखाइरहेको छु, देख्न सक्नुहुनेछ। अब हामी चाहिँ घरतिर लाग्दैछौँ साथीहरू। हाम्रो गन्तव्य मुक्तिनाथसम्मको थियो। अब हाम्रो गन्तव्य पुरा भयो। अब हामी घरमा प्रवेश गर्दैछौँ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ सबैजनालाई, म बाहेक। घरतिर यात्रा सुरु भयो। अब हाम्रो साथीभाइहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ।
होइन,
स्याहारबाट।